मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयमा मान्य सदस्यले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला नेपाली।
सम्माननीय सभामुख महोदय, केही दिन पहिला भौतिक योजना मन्त्री काठमाडौँको बौद्ध चाबेलमा गई सडक अनुगमन गरी सडक समस्याको समाधान छिट्टै हुन्छ भनी विज्ञप्ति निकाले तापनि हालसम्म काठमाडौँ उपत्यकाका सडकहरू समयमै बन्न नसकेका कारणले त्यहाँको जनजीवन अत्यन्तै कष्टकर भएको छ। समस्या त्यति नै भएको छ। सभामुख महोदय, सडकहरू सीमा समयमा हुन नसक्दा त्यहाँको जनजीवन एकदम कष्टकर भएको छ। सडकलाई चाँडोभन्दा चाँडो सम्माननीय सभामुख मार्फत म चाँडोभन्दा चाँडो सडक निर्माण गर्न सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री भीमसेन दास प्रधान।
सम्माननीय सभामुख महोदय, अहिले नेपाली जनता दुईटा कुराले आक्रान्त भएको छ। एउटा महँगीको मार, असीमित महँगीको मार, र दोस्रो असीमित करको दायरा, र विशेष गरी दलित, विशेष गरी गरिब र मध्यम परिवारहरू यसबाट एकदमै आक्रान्त भएको अवस्था छ। र सम्मानित सभामुख मार्फत म सरकारलाई ध्यान गर्न चाहन्छु, कम्तीमा यो जुन जन्म र मृत्यु दर्ता गर्दाखेरि पैसा जुन कर दायरामा ल्याएको छ त्यो असाध्यै नै गरिब जनतालाई गाह्रो पर्यो। र हामीले वास्तवमा महिलालाई शिशु जन्म दर्ता सुविधा दिएको थिएँ, तर त्यसको अलावा फेरि 1000 दियो, 2000को करको दायरामा ल्याएको ठाउँ ठाउँमा, त्यो पनि एकरूपता छैन न स्थानीय निकायमा, त्यसलाई नियमन गर्नु पर्यो। र जन्म र मृत्युदर चाहिने यो चाहिँ निःशुल्क हुनुपर्छ। मेरो यहाँसँग आग्रह छ। सम्मानित सभामुख मार्फत नेपाल सरकार ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री भूपेन्द्र बहादुर थापा।
सम्माननीय सभामुख महोदय, म्याग्दी जिल्लामा धौलागिरी, अन्नपूर्ण, नीलगिरी, गुर्जा र चुरेन हिमाल गरी 5वटा हिमालहरू पर्दछन्। जिल्लाका छवटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहहरू अन्नपूर्ण, धौलागिरी र रौगङ्गा गाउँपालिका हिमालहरूले घेरिएको छ। तर पनि पूर्ववर्ती सरकारले अन्यायपूर्ण ढङ्गले म्याग्दी जिल्लालाई हिमाली जिल्लामा समावेश गरेन। म्याग्दी जिल्लाका सम्पूर्ण जनताहरू, सबै राजनीतिक दलहरू, नागरिक समाजहरू सबैको एउटै आवाज छ, म्याग्दी जिल्ला हिमाली जिल्ला हो र यो हिमाली जिल्लामा समावेश हुनुपर्छ भन्ने माग छ। त्यसकारण म सभामुख महोदय मार्फत नेपाल सरकारसँग म्याग्दी जिल्लालाई अविलम्ब हिमाली जिल्लामा समावेश गरियोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, भक्तपुरको चाँगुनारायण नगरपालिकामा अवस्थित नेपाल इन्जिनियरिङ कलेजमा 2200 विद्यार्थीहरू त्यहाँ अध्ययनरत हुनुहुन्छ। 2060 सालमा सामाजिक संस्था दर्ता ऐन अनुसार त्यो दर्ता गरियो। अहिलेसम्म त्यसको नवीकरण पनि भएको छैन, अडिट पनि भएको छैन र त्यहाँका केही सञ्चालकहरूले त्यसलाई निजीकरण गर्ने मनसाका, दूषित मनसाका साथ लागेका छन् र त्यहाँ 20 करोडभन्दा बढी घोटाला भएको कुरा बाहिर आइरहेको छ। त्यसो भएको हुनाले तत्कालै शिक्षा मन्त्रालयले त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनु पर्यो र त्यहाँका राजनीतिक दलहरू, स्थानीय जनता, जनप्रतिनिधिहरू सबै मिलेर त्यसलाई चाहिँ आर्थिक र शैक्षिक रूपमा स्वायत्त बनाउँदै चाँगुनारायण नगरपालिकाले सञ्चालन गर्ने भन्ने एउटा सहमति तल बनेको छ। त्यही अनुसार त्यसलाई हेरिदिनको लागि म शिक्षा मन्त्रालयसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री महेश्वरजङ घतराज अथक।
सम्माननीय सभामुख महोदय, राप्ती नदीले राप्ती सोनारी गाउँपालिकाको विभिन्न वडाहरूमा यस वर्षको बाढीबाट व्यापक कटान गरेको छ। यस अन्तर्गत राप्ती सोनारी वार्ड नम्बर 2 कचनापुरको सयौँ बिघा जमिन, खेतीयोग्य जमिन धान बाली नोक्सान गर्नुको साथै, कटान गर्नुको साथै सिँचाइ बोरिङ र विद्युत पोलहरू नष्ट गरेको छ। त्यस्तै गरी राप्ती सोनारी, नरायणापुर र डुडुवा गाउँपालिकाका विभिन्न भूभागहरू कटानद्वारा छेदविच्छेद भएको छ। तर अहिलेसम्म पनि सम्बन्धित निकाय त्यसको अनुगमन, निरीक्षण र रेकर्ड सङ्कलन गर्न गएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान केन्द्रित गर्न चाहन्छु। त्यस्तै गरी अर्को यो कर, सरकारले करको दायरा बढायो, तर यो ठिकै थियो, तर यो करको दायरा बढाइसकेपछि स्थानीय सरकारहरूले करलाई अलि बढी यसको सदुपयोग।
मान्य श्री मायादेवी नेउपाने।
सम्माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकाको फोहोर बाटोको अस्तव्यस्तको कुराको गर्दा गर्दा सरकारको कान पनि पाकिसक्यो, तर म छुट्टै एउटा अत्यन्त जल्दो बल्दो विषयको बारेमा म आज ध्यान आकर्षण गर्न चाहन्छु, खास गरी स्वास्थ्य मन्त्रालयको। काठमाडौँमा छाडा छोडिएका ती भुस्या कुकुरहरू जसलाई रेबिज रोग लागेर आज टेकु अस्पतालमा धेरै बिरामीको भिड छ। त्यस कारणले रेबिज रोग विरुद्ध सुई नलगाइएका र ती छाडा भुस्या कुकुरलाई तुरुन्त नियन्त्रण गर्नको निम्ति म खास गरी यो महानगरपालिका, त्यसपछि हाम्रो जनस्वास्थ्य र हाम्रो स्वास्थ्य मन्त्रालयको जोरदार रूपमा ध्यान आकर्षण गर्न चाहन्छु र यो तुरुन्त आजैका दिनदेखि सुरु होस् भन्ने मेरो चाहना छ, किनकि ज्वलन्त स्वास्थ्यसँग सम्बन्धित केटाकेटी, बुढाबुढी, मन्दिर जाने, पसल जाने सबैका निम्ति यो अत्यन्त महत्त्वपूर्ण यो बाटोघाटो प्रयोग गर्दाखेरि कुकुरले टोक्ने सम्भावना हुँदा यसको।
मान्य श्री मिनबहादुर विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, केही समय अगाडि कञ्चनपुर जिल्लामा एक बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। त्यहाँका स्थानीयवासीहरूले अभियुक्तलाई इङ्कित गर्दै उजुरी गरे, प्रहरीले उजुरी लिन मानेन। जनदबावपछि प्रहरीले त्यहाँ लाठीचार्ज गर्यो, अश्रु ग्यास छोड्यो र केही समय पछाडि सरकारले, प्रहरी प्रशासनले अभियुक्तलाई सत्य तथ्य पत्ता लगाई खोजी गरी पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्नेमा सरकार त्यसमा व्यवस्था गर्यो। प्रहरी प्रशासन परिचालित भएन। प्रहरी प्रशासन पीडित पक्षलाई नै दबाउन लाग्यो र केही समय पछाडि फेरि स्थानीय महिला दिदीबहिनीहरू, आमाहरू सडकमा उत्रिए, प्रहरीले फेरि पनि दमन गर्यो। दिनानुदिन आन्दोलन चर्किराखेको छ र त्यसैको दबावमा सरकारले नाटकीय ढङ्गबाट एक सुस्त मनस्थितिका व्यक्तिलाई लिएर यिनै हुन् अभियुक्त भनेर फेरि प्रहरी प्रशासनले थुन्ने काम गर्यो र अर्को उत्पीडनको काम गर्यो। आज यो सरकार आफैले झुट गर्नु हुँदैन, सरकारले ढाँट्नु हुँदैन, जनतालाई दमन गर्नु हुँदैन भनेर।
मान्य श्री मिना सुब्बा।
सम्माननीय सभामुख महोदय, धरान नगरी हेर्नुमा जति सुन्दरी छन् त्यति नै ठुल्ठुला समस्या पनि छन्। खानेपानी, एयरपोर्ट र बस पार्क। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 मेरो क्षेत्र धरान उपमहानगरपालिकामा 2 लाख जनसङ्ख्या रहेको धरान बस पार्कले पहाडी तराईलाई मुख्यतः यातायात सुविधा दिँदै आएको छ। धरान बस पार्कका लागि 74-75 को बजेटमा रु 30 लाख छुट्याइएको छ। वाल बार घेरा बारो र बाटोको निम्ति उपमेयरको संयोजकमा निर्माण समिति गठन गरिएको छ। 2 वर्षमा सम्पन्न गर्ने भनिए तापनि के कारणवश अझसम्म निर्माण कार्यको अत्तोपत्तो नै छैन। त्यहाँका जनताहरू अन्यलमा छन्, यातायातहरू अस्तव्यस्त भएका छन्। यसमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन।
मान्य श्री मिनेन्द्र प्रसाद रिजाल।
सभामुख महोदय, प्रधान न्यायाधीशका लागि प्रस्तावित उम्मेदवारलाई सुनवाई समितिले अस्वीकृत गर्यो। नियुक्तिको नयाँ प्रक्रिया प्रारम्भ भयो भनेर आम सञ्चारबाट जानकारी आयो। यो जानकारी संसदले आफ्नै प्रक्रियाबाट प्राप्त गर्नुपर्ने हो, अझसम्म भएन। अस्वीकृतिको निर्णय सम्बन्धी कागजात र अन्य विवरण संसदमा तत्काल वितरण होस्। दोस्रो, नियमावलीको परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर र परिच्छेद 8 बमोजिम प्रश्नोत्तर मन्त्रीसँग गर्ने व्यवस्था अहिलेसम्म कार्यान्वयन भएन। यो विषय संसदमा पटक पटक उठिसक्यो। एक बेला संसदीय भाषमा फस्दैनौँ भन्नेहरूबाट नै संसदीय अधिकारको व्याख्या सार्वजनिक रूपमा सुन्न थालिसक्यो। अब पनि सरकारलाई संसद मार्फत जनताप्रति उत्तरदायी बनाउन ढिलाइ किन? यो व्यवस्था अविलम्ब कार्यान्वयन होस्।
मान्य श्री मिना पाण्डे।
सम्माननीय सभामुख महोदय, धेरै पुरानो महिनौदेखिको समस्या हो। कञ्चनपुर जिल्लाकी निर्मला पन्तको सामूहिक बलात्कारबाट हत्या भएको कुरा, यिनै कुराहरू अहिले पनि उत्तिकै ताजा छ। अभियुक्तलाई छुपाउने प्रयास भइरहेको छ। यस्तो जघन्य अपराधमा पनि राजनीतिकरण हुन लाग्यो। निष्पक्ष छानबिन गरिकन अभियुक्तलाई कारबाही हुनुपर्छ। सरकारले यसका उत्तर दिनुपर्दछ। धन्यवाद।
मान्य श्री मैना कुमारी भण्डारी।
माननीय सभामुख महोदय, आज यो देशमा बलात्कार, बलात्कारपछि हत्या, 70 वर्षका वृद्ध, 3 वर्षका बालिकाहरू, अशक्त महिलाहरू बलात्कार भइरहेका छन्। हत्याका नयाँ नयाँ रूपहरू फेरिएका छन्। सामूहिक बलात्कार गरी हत्या गर्नेहरूलाई बाँचुन्जेल कारावासको व्यवस्था होस् भन्ने म सरकारसँग जोरदार माग गर्दछु। र कञ्चनपुरको निर्मला पन्तको यथार्थ अनुसन्धान नभएको कुरा आएको छ। जनता आन्दोलित छन् र त्यहाँ यथाशीघ्र सरकारले अनुसन्धान गरी त्यहाँ सभामुख मार्फत त्यसको ध्यान आकर्षण होस् र न्याय त्यो पीडितलाई चाँडैभन्दा चाँडै न्याय होस् भन्नेमा हार्दिक अनुरोध गर्दछु र जोरदार माग गर्दछु।
मान्य श्री यज्ञराज सुनवार।
सम्माननीय सभामुख महोदय, देश सुखी नेपाली समृद्ध नेपालको बढिरहेको बेलामा देशमा विभिन्न ठाउँमा हत्या, हिंसा र बलात्कार घटेका छन्। ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाका अध्यक्ष गोविन्द पौडेलमाथि साङ्घातिक हमला भएको केही दिन केही समय नबित्दै गत भाद्र 5 गते दिउँसो मोलुङ गाउँपालिका वडा नम्बर 3 कार्की गाउँ निवासी वर्ष 27 को सन्तोष कार्कीलाई दिउँसै छुरी रोपेर हत्या गरिएको छ। कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनेसँगै मुलुक अग्रगति र विकासको दिशामा अगाडि बढेसँगै जुन प्रकारका हत्या हिंसाका घटनाहरू घटेका छन् यो दुर्भाग्यपूर्ण छ। देशलाई राजनीतिक स्थिरता र समृद्धितर्फ जान नदिनेहरूको यो कुटिल चाल हुन सक्छ। मृतक सन्तोष कार्कीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदनाका साथ दोषीलाई कडाभन्दा कडा कारवाही र त्यो तत्काल पक्राउको माग गर्न चाहन्छु।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुखज्यू, अहिले देशैभरिको स्थिति हेर्दा भूमिको अत्यन्तै खण्डीकरण र क्षयीकरण हुँदै गइरहेको छ। यो प्रक्रियाले गर्दाखेरि खाद्य के अरे उत्पादकत्व, जमिनको उत्पादकत्व घट्दै गएको अवस्था छ एकातिर भने अर्कोतिर हामी खाद्यान्नमा आत्मनिर्भर बन्नुपर्ने जरुरी छ, किनभने हामीले संविधानमै खाद्य सम्प्रभुताको अधिकारलाई सुनिश्चित गरेका छौँ र त्यो ऐन पनि ल्याइराखेका छौँ। यो अवस्थामा तत्काल भू उपयोग सम्बन्धी नीति ल्याएर जमिनको खण्डीकरण र क्षयीकरणलाई रोक्ने, उचित व्यवस्थापन गर्ने र उत्पादकत्व बढाएर खाद्यान्नमा आत्मनिर्भर गराउनु पर्ने जरुरी छ। तसर्थ म सरकारसँग भू उपयोग नीति ल्याउनको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री रङ्गमती शाही।
सम्मान्य सभामुख महोदय, कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको सामूहिक बलात्कारपछि हत्या भएको छ। आज पीडितले पटक पटक पीडकलाई कारबाही हुनुपर्छ भन्दाखेरि सडकमा आउँदा शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले कहिले लठीचार्ज गरेको छ, कहिले असुर ग्यास प्रहार गरेको छ, भएन भने आज गोली पनि प्रहार गरेको छ जनतामाथि। 4 जना सशक्त घाइते छन् भन्ने खबर आइरहेको छ। यसको चाहिँ सत्य तथ्य छानबिन होस्, पीडितले न्याय पाओस्, पीडकलाई कारबाही होस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, केही दिन अगाडि माननीय निरुदेवी पालले आफू असुरक्षित रहेको जानकारी सदन समक्ष राख्नुभयो र उहाँलाई एउटा समूहले धम्कायो र उहाँको मोबाइल पनि लुट्यो भन्यो। यो केस कहाँ गएको छ र सरकार के गर्दैछ, एउटा मान्य समूह असुरक्षित भएको अवस्थामा यसको जानकारी चाहियो सभामुख महोदय। यो घटना पूर्व प्रधानमन्त्रीको सुनवाईको पूर्व सन्ध्यामा भएको कारणले पनि यो घटनाले एउटा आफ्नै किसिमको महत्त्व राखेको छ सभामुख महोदय। साथै 33 किलो सुन काण्डले राम्रै चर्चा पाएको छ, तर सुन कहाँ छ भनिन्छ। न्याय पाउनको लागि प्रमाण चाहिन्छ। अहिले सुन लुकाएर प्रमाण लुकाउने काम भएको छ। सुन कहाँ छ? यो सरकारले पहिला सुन देखाइदिनु पर्यो सभामुख महोदय। धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, धनकुटा जिल्लाको तत्कालीन खोकु छिन्ताङ आँखीसल्लाह 35-36 सालमा सामाजिक न्यायको निम्ति लोकतन्त्रको निम्ति आन्दोलन गर्दाखेरि तानाशाही पञ्चायती व्यवस्थाले निर्ममतापूर्वक दमन गरिकन हामखिङमा साइली राई लगायत 16 जनालाई साथ प्राप्त गरेको थियो। मुलुकमा प्रजातन्त्र आइसक्यो, धेरैचोटि सरकार परिवर्तन भइसक्यो, धेरै आयोगहरू बन्यो। अहिलेसम्म ती शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरिएको छ कि छैन त्यो अहिलेसम्म थाहा छैन। त्यति मात्रै नभएर ती शहीद परिवारका बालबच्चाहरू, ती शहीद परिवारहरू अहिले चाहिँ ठुलो सङ्कटमा छन्। ती शहीद परिवारहरूलाई पनि राहत उपलब्ध गराइदिनका निम्ति यदि राष्ट्रिय शहीद घोषणा गरिएको छैन भने तिनलाई राष्ट्रिय शहीद घोषणा गरिदिनु हुनका निम्ति म सम्मानीय सभामुख मार्फत म यो सरकारको ध्यान आकर्षण गर्दै तत्काल रूपमा राहत उपलब्ध गराइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री राधा कुमारी गेवाली।
सम्मानीय सभामुखज्यू, आज हाम्रो देशमा साना कलिला छोरीहरूदेखि लिएर वयस्क महिला, वृद्ध महिलाहरूमाथि निरन्तर रूपमा हत्या, बलात्कार जारी छ। कुनै दिनको पत्रिका पनि यो खबर नभएको पत्रिका मैले पाएकी छैन। यसर्थ म हाम्रो संविधानले अहिलेसम्म हामीले जारी गरेको हाम्रो संविधानले मृत्युदण्डको व्यवस्था गरेको छैन। तर अब हामी सबै राजनीतिक दल, सरकार गम्भीर भएर संविधानलाई संशोधन गरेर नाबालिका छोरी, साना छोरीहरूलाई बलात्कार गर्ने बलात्कारीलाई मृत्युदण्डको प्रावधानको व्यवस्था गर्नका लागि म सरकार समक्ष सम्मान्य मार्फत सरकार समक्ष अनुरोध गर्न चाहन्छु। र महिलाहरूमाथि भएको बलात्कारका विषयमा सर्वस्व।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, म गरिमामय सदनमा महत्त्वपूर्ण विषय उठिराखेका छन्, यसमा सरकार गम्भीर भएको छैन। माननीय निरुदेवी पालमाथि जुन साङ्घातिक आक्रमण हुने जुन प्रयास गरियो त्यसको के आयो बाहिर, निचोड के हो, कुन अपराधी कुन सार्वजनिक सरकारले गर्न सकेको छैन। अछाममा 19 वर्षीय नवराज विष्टको सदरमुकाममा हत्या भयो, त्यो कुरा बाहिर सार्वजनिक हुन सकेन सभामुख महोदय। अनि कञ्चनपुरको अनि 13 वर्षीय बालिकालाई जुन सामूहिक बलात्कारपछि जुन हत्या गरियो त्यसको छानबिन मात्रै भइराख्ने, केस पत्ता नलाग्ने, अपराधीहरूलाई सरकारले पत्ता लगाउन सकिरहेका छैन। सभामुख महोदय, सरकार मौन किन बसिराखेको छ? यसको अर्थबाट के बुझिन्छ भन्दाखेरि अपराधी पत्ता लगाउन सरकार साँच्चीकै असफल भएको हो त सभामुख महोदय? म यो जान्न चाहन्छु। धन्यवाद।
मान्य श्री रामेश्वर राय यादव।
सम्माननीय सभामुख महोदय, भनिन्छ उखु नगदे बाली हो रे। सभामुख महोदय, सर्लाही जिल्ला लगायत देशभरिका उखु किसानको झन्डै 9 अरब रुपियाँ बाँकी रहेछ। अब यो नगदे बालीको 4-4 वर्षको भुक्तानी अहिलेसम्म नभएको अवस्थामा सरकारको सम्बन्धित मन्त्री कहाँ हुनुहुन्छ, त्यो कसरी पेमेन्ट हुने, कसरी दियाउने र सदनमा बारम्बार यो विषय उठ्दै गर्दा पनि सरकारको ध्यान किन आकर्षित भएन? नियमावलीले त 5 दिनभित्र जवाब दिनुपर्ने भनेको छ, अहिलेसम्म सम्बन्धित मन्त्रीको जवाब आएन सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, सर्लाही जिल्लालाई उखुको सुपर जोन बनाउने कुरा उठेको थियो, त्यो अहिले कहाँ पुगेको छ त्यसको जानकारी पाइएन सभामुख महोदय। यो 2 नम्बर प्रदेशको सर्लाहीको सुखे पोखरी मूर्तियाको 4000 हेक्टर जग्गामा औद्योगिक क्षेत्र घोषणा गर्ने कुरा भएको थियो, अहिलेसम्म त्यसको कार्यान्वयन केही भएको छैन सभामुख महोदय।
मान्य श्री रेखा कुमारी।
सम्माननीय सभामुख महोदय, रौतहट जिल्लाको क्षेत्र नम्बर 3 कटहरिया नगरपालिका अन्तर्गत रहेका वडाहरू हथियाही, वृत्तिप्रस्टोका, जमुनिया, पोखरिया, बडेरवा, भसेडवा, डुमरिया, पिपरिया लगायतका दर्जनौँ गाउँमा मोबाइल सेवा, इन्टरनेट सेवाको अभावमा अनेकौँ किसिमका सूचना आदान प्रदानबाट वञ्चित भइरहेको अवस्था छ। अब 21औँ शताब्दीमा पनि सूचनाको तथा कम्युनिकेसनको अभाव भइरहनु दुर्भाग्य हो सभामुख महोदय। अर्थात् इन्टरनेटका माध्यमबाट खोज खबर तथा नयाँ प्रणाली माध्यमबाट सिक्ने सिकाउने सम्पूर्ण चिजबाट वञ्चित रहेको अवस्था रौतहट क्षेत्र नम्बर 3 मा देखिएको छ। अनौठो जिन्दगी बिताउन बाध्य भइरहेका ती त्यहाँका बासिन्दाहरूलाई छिटोभन्दा छिटो यथासम्भव उच्च गतिका इन्टरनेट सेवा, एनटिसी, एनसेल जस्ता अनेकौँ सूचनाका माध्यमलाई छिटोभन्दा छिटो गति मिलोस् भन्ने हाम्रो अपेक्षा छ र यसै यो कति छिटो हुन्छ भन्ने सूचना यो सदन मार्फत।
मान्य श्री लक्ष्मी कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, अहिले यो असार, साउन र भदौसम्म नेपाल सरकारको नियमअनुसार खोला नालाहरूबाट गिट्टी बालुवा ढुङ्गाहरू निकाल्न नपाइने भनेर नियम बनेको छ, तर यो नियमको दुरुपयोग भइरहेको छ। सम्मान्य सभामुख महोदय, सम्बन्धित निकायले यस कुरामा बढी ध्यान दिनुपर्ने, जति ध्यान दिनुपर्ने हो त्यति ध्यान नदिएको अवस्था छ। रातारात खोला नालाबाट गिट्टीहरू बालुवाहरू चोरी भइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि कालो बजारी मूल्य वृद्धि बढिरहेको अवस्था छ। त्यसैले सम्बन्धित निकायलाई यस गरिमामय सदनबाट ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।